अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। आज नेपाली कांग्रेसका सभापति चिडिएको एक मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिझाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। 2079 को निर्वाचनमा हामीले लडेका होइनौँ, हामी 84मा लड्ने निम्तो मात्र दिएर आएका हौँ। जित हार त 84मा लडेपछि थाहा हुन्छ। हरेक दलको भाषणमा रासोपा, विश्लेषणमा रासोपा, बैठकमा रासोपा, पत्रिका, रेडियो, टिभीमा रासोपा, अनलाइन, अफलाइन, देश विदेश, आँखा खुलेदेखि बन्द नभएसम्म रासोपा। यो रासोपा सकिएको सङ्केत हो कि रासोपाले सच्याउने सङ्केत हो? राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले नै गर्न सक्नु पर्थ्यो। हुन त कुनै पनि आरोप सत्य छैनन्, तर जति प्रश्न उठे त्यति पनि ठाउँ दिन हुन्न थियो भन्ने ठान्दछु। मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्तै व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु पर्यो। मलाई यसमा दुःख लागेको छ, म यसमा दुखी छु। आफ्नो ताकतको हेक्का नराखी बोलिएका मेरा बोली र बडेमानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको सत्य स्वीकार्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कैयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक, अराजनैतिक काम भएको छैन। राजनीति यतिसम्म निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी हो। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कैयौँ सीमितता र कमजोरीका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासोपा परिवारका सबै सदस्यप्रति ऋणी छु, नतमस्तक छु र आभारी छु। अस्तिसम्म हामीसँग प्रमाण छ भन्नेहरू अहिले पत्रकारले खोज्दा नभेटिने ठाउँमा बस्नु परेको छ। सहकारीको पैसा लियो र खायो भन्नेहरूले सहकारीको पैसा लिएको चाहिँ होइन रहेछ तर भन्दै बोली लडबराएको शब्दजाल बुनेर बस्नु परेको छ। संसदीय समितिले प्रश्न भन्यो कि सहकारीबाट रवि लामिछानेले एक पैसा लिएको भेटिएन। अझै केही भ्रमहरू छन्, ती पनि तोडिन्छन्। एउटा सेयर सदस्य एवं कर्मचारीका रूपमा संस्थामा आएको पैसाको चेक काट्यो, कर्मचारीलाई तलब दियो भनेर अपराधी गर्न खोजिँदैछ, अपराधीकरण गर्न खोजिँदैछ, करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले ल्याएर संस्थामा राखेको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ र मिल्छ? राज्यको सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सतर्कता केन्द्र, कर विभाग जस्ता संयन्त्रले हेर्ने कि एउटा कर्मचारीले हेर्ने? यो जिम्मा नलिए त जेल पर्छस् भन्ने हो भने कोही किन कुनै कम्पनीको सम्पत्तिको जोखिम वहन गरेर जागिर खान्छ? यसले निजी व्यवसाय कसरी चल्न सक्ला? गहन प्रश्न बनेको छ। कहिले मसँग प्रमाण छ भन्ने, फेरि त्यो प्रमाण गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, अनि फेरि गोर्खा मिडिया अपचलन भन्ने कुरा फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अर्ब रुपियाँ अपचलन भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको 100 दिन मेरो होइन, त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अर्ब अपचलनको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। लगाएर मलाई पुर्न सकिन्छ कि भनेर खनेको खाल्डोमा कांग्रेस आफै खस्यो, एमाले आफै फस्यो। पार्टीको तह तहमा बसी, सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण भएका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिन मैले, बुझाइदेऊ कसैले।
सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनुभएका साथीहरूलाई म एक मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको बचत फिर्ता गर्न, यिनीहरू बचत फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्? जवाफ मलाई दिनु पर्दैन। म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू, केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भनिनेछन्, आउनेछन्, तर तपाईहरूको सभापतिले एक पैसा खाएको छैन। यो कुरा तपाईहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। तर आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र अपव्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल नेल भोग्नु भएको छ, अनेकन पीडा, प्रताडना, हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटी कोटी नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठूलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। एक, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। हरेक कालखण्डमा राजनीतिमा षड्यन्त्र मात्रै भयो। नेपालका शासकहरूले सत्ताको दोहन, दुरुपयोग एवं जनताको अपमान गरे। प्रजातान्त्रिक उपलब्धिपछि पनि दलहरूले सत्ताका लागि षड्यन्त्र र जालझेलमा आफ्ना सबै शक्ति र उमेर लगाए। राजनीतिको ध्येय सत्ता र सत्ताको ध्येय नागरिकले महसुस गर्ने सुशासन, सामाजिक न्याय र विकास हुनुपर्ने हो। तर नेपालको राजनीतिमा षड्यन्त्र मात्रै भयो। होस कुलेदेखि नै राजनीतिमा लागेकाहरूले सिकेको केवल षड्यन्त्र मात्रै हो भन्दा अत्युक्ति नहोला। सुशासन र विकास उनीहरू नसक्ने भएका छन्। आन्दोलन गर्नु पर्यो, सरकार गिराउनु पर्यो, पार्टी फोड्नु पर्यो, संवैधानिक लगायतका निकायमा आफ्ना मान्छे भर्नु पर्यो भने, आफ्ना चन्दादातालाई नीति नै बनाएर सघाउनु पर्यो भने, बार्गेनिङ गर्नु पर्यो वा कुराफातजन्य यस्ता काम गर्नु पर्यो भने उनीहरू सक्छन्। पोख्ती हुन् कि यति गर्ने मान्छेले जीवनमा अरू केही गर्न त केही सोच्न समेत सक्दैन। यो उहाँहरूको संरचनागत डिएनए हो। यसबाट उम्कने हो भने ती पार्टीहरू नै रहँदैनन्। 30 वर्ष हाम्रै हाराहारीका कैयौँ छिमेकी देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा कांग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी कांग्रेस र एमाले दोषी छन्। अब भन्नुहोस्, एक्ला एक्लै दोषी प्रमाणित दुई दल मिल्दा चाहिँ उनीहरू कसरी निर्दोष हुन्छ? शासन भएन, आर्थिक सामाजिक व्यवस्था बिग्रियो, युवा पलायन भए, उत्पादन छैन, नागरिकको स्वास्थ्य शिक्षा अवस्था कमजोर भयो आदि आदि। जे जे भयो गयो बिग्रियो भनेका छन् ती सब गर्यौँ बिगार्यौँ भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनी 3 वर्ष उनीहरूको ध्यान एकअर्कालाई कुनै हालतमा पनि नचिड्याउने र सत्ता टिकाउनेमा केन्द्रित हुनेछ। अर्थात् 34 वर्षको षड्यन्त्रको निरन्तरता। हेर्नुहोस् त, एक्लैलाई बहुमत या 2/3 दिने हो भने यिनले के के गर्ने रहेछन्, यिनका प्राथमिकता के के रहेछन्? षड्यन्त्र, षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ। आज नेपाली कांग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिझाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम बाँडियो। हामी लक्षित तथाकथित विभिन्न प्रकरण र तीप्रतिको निम्छो प्रतिवाद, कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता सदस्य बीचको दोहोरो अन्तर्क्रिया अभाव पनि हाम्रा कमजोरी हुन्। हामीले आफूलाई फरक छौँ त भन्यौँ, तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा डिएनए स्थापित गर्न बाँकी छ। एक दुई अपवादलाई छोडेर 79को चुनावमा पार्टीको एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेद्वारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठूलो कमजोरी भयो। घन्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन्। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी पंक्तिप्रति लगाइएको लाञ्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ।
2 वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौँ। सफलताको बढाई चढाई चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन। त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या, साङ्गठनिक गतिहीनता, पार्टी पङ्क्तिमा बढेको अन्यल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ। व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्न सके। रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी दुई पटक गरी करिब 5 महिना सरकारमा रह्यौँ। म्यान्डेट बिना त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र शुभेच्छुकले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौँ। तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्। के रणनीति हो, के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नुभएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठुलो स्वरले भनियो, सरकारमा त्यही गर्न गएको। दुई दल किन मिले? त्यो पनि यति हतार र हताशमा। हामी सरकारमा गएको किन र गएर के के गर्यौँ भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठुलो दृष्टान्त अरू के नै हुन सक्छ र? हाम्रो खेलकुद मन्त्रीका कैयौँ निर्णयले खेल जगतमा इतिहास रचेको छ। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नकार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थ्यो होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम जब सिंहलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? सबै नयाँ शक्तिहरू इमान्दार प्रयास गरेर एक भए भने देशका कैयौँ सपना एकै झट्कामा पुरा हुनेछन्। अधिकांश पुराना राजनीतिक दलका नेता कार्यकर्ता तथा कतिपय स्वघोषित बुद्धिजीवी र टिप्पणीकार रासोपालाई दर्शन, सिद्धान्त र विचारहीन दलको रूपमा प्रचार गर्थे, गर्दैछन् र विचारसँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौँ। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि वाद हुन्छ भन्ने कल्पना गरेका छैनौँ। यो देश वर्षौँसम्म यथास्थितिमा रहनुको मूल कारण वाद होइन, विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले वादको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौँ। वाद, विचार, आदर्श, दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनीतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु भनेर प्रश्न पारिसक्दा पनि वाद सिद्ध। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको शास्त्रीय स्वरूप, सङ्घीयताको चुस्त ढाँचा, संसदको आकार र प्रतिनिधित्व लगायतका विषयमा फरक मत र मान्यता राखेका छौँ। चुनावबाटै आवश्यक सङ्ख्या पुरा। हामीले त यो व्यवस्थालाई देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाऊ भनेका हौँ, त्यो पनि जनमतको वैधानिक बलमा। यो व्यवस्थामा अरूले वैधानिक बाटोबाट सत्तामा गएर आफ्ना एजेन्डा लागू गराउँछु भन्न पाउने, हामीले चाहिँ नपाउने हो र?
यति सुविचारित विषयको आधार, योजना, प्रक्रिया र गन्तव्यलाई वाद, सिद्धान्त र नीति छैन भन्नु सही विश्लेषण बन्न सक्छ र? नागरिकले विश्वास गरे अनुसार हामी प्रत्यक्ष रूपमा उनीहरूबीच पुग्न सकेनौँ र पार्टी विस्तार एवं सुदृढीकरणमा कमजोर भयौँ। पुराना दलले वैकल्पिक हुन्छौँ र तिनले थुपारेका विकृति अन्त्य गर्छौँ भनेका हामीले ग्रासरुटमा गएर सङ्गठन निर्माण गर्न सक्नुपर्थ्यो, तर हामी एकीकृत गरी विचारका आधारमा एकीकृत गरी औपचारिक शक्ति बनाउन, नीति, योजना र कार्यक्रम तयार गरेर प्रभावकारी कार्यान्वयन गर्न, विधि, विचार र क्षमताको संयोजन र क्षमता र रुचि अनुसारको जिम्मेवारी बाँडफाँड गर्न तथा विचार, नेतृत्वको विकास र रक्षा गर्न सङ्गठन चाहिन्छ। गलत पात्र र प्रवृत्तिको पहिचान र नियन्त्रण गर्न, सूचना आदान प्रदान व्यवस्थित बनाउन, जनपक्षीय अग्रगामी मुद्दामा संस्थागत पैरवी एवं सामूहिक सौदाबाजीको क्षमता वृद्धि गर्न र नागरिक स्तरमा दोहोरो संवादसहित सामूहिक अपनत्व लिन पनि सङ्गठन नै चाहिन्छ। तर हाम्रो साङ्गठनिक स्वरूप र संरचना कस्तो हुने भन्ने बारे दस्तावेजहरूमा कतै प्रश्न केन्द्रित हुनु भनेको पार्टीलाई भार हो, किनकि तिनको व्यवस्थापन पनि अन्ततः पार्टीसँग जोडिन्छ। पूर्णतः मासबेस बनाउँदा पनि पार्टीको खास साङ्गठनिक संरचनाको पहिचान स्थापित गराउन गाह्रो हुन्छ र सदस्यहरूमा जिम्मेवारी बोध वा अपनत्व हुँदैन। सदस्य पनि मतदातामा मात्रै सीमित हुन्छन्। त्यसैले हामी मिश्रित प्रणालीमा जाँदा उपयुक्त हुन्छ कि भन्ने बुझाइमा छौँ। प्रदेश सभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई नै विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री समेत गरी 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश कायम राख्दै स्थानीय पालिकाहरूको संख्या भने 500 भन्दा मुनि झारिनेछ। यसरी बलियो सङ्घीय सरकार र विस्तारित स्थानीय पालिकाहरूको बीचमा छरितो समन्वयकारी प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। तर अहिलेकै ढङ्गको खर्चिलो, बोझिलो र प्रणालीविहीन प्रदेश संरचना कुनै हालतमा पनि स्वीकार गर्न नसकिने कुराको प्रस्ताव राख्दछु। विशेष गरी मधेस र कर्णालीसँग पर्याप्त छलफल नगरी कस्तो प्रदेश भन्ने निष्कर्षमा पुग्नु पनि सकिँदैन। पहिलो महाधिवेशनसम्म पार्टी यसमा थप प्रष्ट र स्पष्ट हुनेछ। लिडरसिप एकाडेमीबाट प्रशिक्षित भई चुनाव लड्न पाइने, लिडरसिप एकाडेमीबाट प्रशिक्षित नभई चुनाव लड्न पाइने छैन। यसरी प्रशिक्षित भई चुनाव जितेपछि स्थानीय तहको त्यो उम्मेद्वार तत्पश्चात तत्काल स्वतन्त्र रहनेछ। उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने, उनीहरूलाई बिना हस्तक्षेप निर्बाध काम गर्न दिने गरी पार्टीले ठोस निर्णय नै गर्नेछ। पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। स्थानीय तहमा राजनीतिक दलका आधारमा नभई स्वतन्त्र र योग्य व्यक्तिहरूबीच नेतृत्व क्षमता र परिणाम दिन सक्ने सम्भावनाका आधारमा गैरदलीय निर्वाचन गर्ने पद्धति अवलम्बन गर्नुपर्ने हो कि भन्ने कोणबाट पनि केही तर्क सुझावका रूपमा आइरहेका छन्। यो सुझाव उप पार्टीका सबै तहमा व्यापक छलफल भने गर्न सकिनेछ। स्थानीय निर्वाचन मङ्सिर 16 2081 का लागि घोषणा गरिएको छ। यस बेलासम्म हाम्रो योजनाको लिडरसिप एकाडेमीबाट योग्य उम्मेद्वार तयार हुने सम्भावना न्यून भएकाले सो निर्वाचनमा हामी आफ्नो उम्मेद्वार उठाउने, योग्य गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चिन्ह दिने वा कुनै गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने मध्ये एक विकल्प छान्न सक्नेछौँ। तयारी र योग्यता नपुगेको उम्मेद्वार बिना चुनावमा सहभागी हुनु कदापि ठिक हुँदैन। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। सके हाम्रोले, नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ भन्ने प्रस्ताव यो भेलामा राख्न चाहन्छु। विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने कानुन बनाउन अझै सक्रियताका साथ लागि पर्नेछौँ। यसका साथै अब हामी विदेशमा रहेका नेपाली नागरिकलाई, योग्य नेपाली नागरिकलाई पनि समानुपातिक निर्वाचनको उम्मेद्वार बनाउनेछौँ। विदेशमा रहेर विशिष्ट योगदान गरेका र स्वदेश फर्किएर मुलुकको रूपान्तरणमा योगदान दिन इच्छुक अब्बलहरूलाई समानुपातिक निर्वाचनतर्फको 10% सिट सुरक्षित गर्ने प्रस्ताव राख्न चाहन्छु। राज्यका हरेक निकायमा खुला प्रतिस्पर्धाका आधारमा क्षमतावान व्यक्तिको करार नियुक्ति, मनोनयन वा सिफारिस गर्नेछौँ। निर्वाचन प्रणाली पूर्ण समानुपातिक। अहिलेको निर्वाचन प्रणालीले कहीँ पुर्याउँदैन। निर्वाचन जित्न 42 करोडसम्म खर्च भएको दावी गर्ने सांसद भेटेको छु। हार्ने अन्य उम्मेद्वारले पनि 5-10 करोड सजिलै खर्च गरेकै होलान्। सानो हिसाब प्रस्तुत गरौँ। 1, अनौपचारिक अध्ययन अनुसार केही अपवादलाई छोड्ने हो भने 79को निर्वाचनमा प्रतिनिधि सभातर्फ विजयी प्रत्येक उम्मेद्वारले औसतमा 1.5 करोड खर्चिएको खर्चिएका थिए। 165 विजयी उम्मेद्वारहरूको मात्र हिसाब गर्ने भयो भने जम्मा खर्च 24 अर्ब 75 करोड हुन आउँछ। 6743 वडाका विजयीको जम्मा खर्च 2 अर्ब 22 करोड हुन्छ। त्यत्तिकै सङ्ख्यामा निकटतम प्रतिद्वन्द्वीले औसतमा 2 लाख खर्च गरेको मान्दा 1 अर्ब 48 करोड हुन्छ। दुवै जोड्दा यो रकम 3 अर्ब 70 करोड हुन्छ। पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य तथा प्रदेशसभा उम्मेद्वारले गर्ने खर्चको योग निकाल्दा कति हुन्छ हामी अनुमान पनि गर्न सक्दैनौँ, तर उम्मेद्वारले खर्च गरिरहेकै छन्। एक निर्वाचन जितेपछि अर्को निर्वाचन जित्नका लागि पैसा थोपार्नुपर्ने बाध्यताले पार्टी र उम्मेद्वारले राजनीति र नैतिक इमान्दारिताको सबै सीमा मेच्ने गरेका छन्। राजनीतिको यो विकृति अन्त्यका लागि प्रतिनिधि सभाको निर्वाचनलाई पूर्ण समानुपातिक प्रणालीमा लैजानुपर्छ। अहिलेको निर्वाचन प्रणाली अत्यन्त महँगो भयो। निर्वाचन लड्नका लागि पुराना पार्टीमा टिकट पाउन समेत करोडौँ खर्च पर्नुपर्छ भन्ने सुनिन्छ। टिकट पाएपछि पनि निर्वाचन प्रयोजनमा दशौं करोड खर्च गर्नुपर्ने भएका सूचनाहरू सञ्चार माध्यममा आइरहेका छन्। पराजित भएका सबै प्रत्याशीको कुल खर्च विजयीको भन्दा कैयौँ गुणा बढी हुन सक्छ। के अब यो निर्वाचन प्रणाली बोकिराख्नु उचित हुन्छ त? कदापि हुँदैन। उम्मेद्वारहरूको क्षेत्रगत सन्तुलनको ग्यारेन्टी गरिनेछ। यो सूचीमा 50 देखि 70 क्षेत्रका विद्वान र विज्ञ व्यक्तिहरू प्रस्तुत गर्नेछौँ। कस्ता मान्छे सांसद झन् बन्दैछन्, कस्ता मान्छे संसद जाँदैछन् भन्ने हेरेर, देखेर, बुझेर मतदाताले घन्टीमा भोट हाल्न पाउनेछन्। सारमा भन्दा हाम्रो राजनीति विज्ञताले निर्देशित हुनेछ, सरकारवालामा समर्पित हुनेछ र मेरिटोक्रेसीमा आधारित हुनेछ। खर्च गरेर चुनाव लड्दैनन्। बिना खर्च घन्टीप्रतिको आकर्षणले कुनै उम्मेद्वारले जिते भने धारा, कुलो, बिजुली, सडकको काम गर्नै पर्छ। त्यसो गर्न बजेट चाहिन्छ। बजेट हात पार्न सरकारमा जानुपर्छ। सरकारमा गए गाली खाइन्छ, नभए बजेट पाइँदैन। बजेट नपाएपछि धारा, कुलो, बिजुली, सडक दिन सकिँदैन। नसक्दा जतिसुकै विज्ञ विद्वान भए पनि अर्को पटक चुनाव जितिँदैन, बरु केही काम गर्न नसक्ने भनेर बदनामी खेप्नुपर्ने हुन्छ। यही चक्करबाट देशलाई ननिकाली सुखै छैन, ननिकाली हुँदैन। आज पनि संसदको कुना काप्चामा दललाई चन्दा दिएको बाहेक कुनै अर्को क्षमता नभएका सांसदहरू सुटेट बुटेट भेटिन्छन्। पार्टी पैसाको बलमा होइन, पार्टी पैसाको बलमा होइन, नीति, विचार र सिद्धान्तको बलमा चल्नुपर्छ। नीति, विचार र सिद्धान्तको बलमा पार्टी चलाउन आवश्यक पैसालाई मात्रै पार्टी फन्ड भनिनुपर्छ। पार्टी चलाउन आवश्यक कम्प्रोमाइज गर्नेले, पार्टी चलाउन अनावश्यक कम्प्रोमाइज गर्नेले देश चलाउन पनि अनावश्यक कम्प्रोमाइज गर्छ। देश अनावश्यक कम्प्रोमाइजमा चलाउन पाइँदैन। जति खर्च हुने देखिन्छ। आज राज्यले 4 घण्टामा उठाउने औसत राजस्वले लोकतन्त्रको शुद्धिकरणमा ठूलो भरफेक गर्ने हाम्रो विश्वास छ। यसरी राज्यकोष प्राप्त गरिसकेका दलहरूको लेखा परीक्षण सरकारी निकायले नै गर्ने व्यवस्था गर्दा घुसको नयाँ नामाकरण पार्टी फन्ड हुन पाउँदैन कि? यो प्रावधानको अपव्याख्या व्यापक हुन पनि सक्छ, तर समय दिएर घोत्लिने हो भने विकृतिको एउटा जरो यहाँ भेटिन्छ। सधैँ लोकप्रिय कुरा गरेर मात्र हुँदैन, सही कुरा लोकप्रिय भएन भने पनि नेतृत्वले चिन्ता लिन हुँदैन। फेरि पनि भन्छु, आउँदो महाधिवेशनले यो बोल्ड निर्णय लिन सक्ने कि नसक्ने यसबारे छलफल चलाउन मात्रै आज आग्रह गर्दछु। हामी सकेसम्म विज्ञ र असाधारण क्षमता भएका व्यक्तिहरूलाई मात्र सांसद बनाउँछौँ र देश विदेशमा व्यापक अनुभव हासिल गरेका विषय विज्ञहरूलाई मन्त्री बनाउँछौँ। मन्त्रीको काम देशको विकासको नेतृत्व लिने हो, सांसदको काम कानुन बनाउने हो। तर आम जनमानसमा सांसदहरूलाई विकास निर्माणका खुद्रा मसिना काम गर्ने मध्यस्थकर्ताको रूपमा बुझिएको छ। एकपटक केही प्रतिनिधि व्यक्तिहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्न। स्वर्णिम वाग्लेले हाम्रो कमजोर अर्थतन्त्रको त्राण भर्ने नीति बनाउन लाग्ने कि गाउँमा गएर फुटेको पानीको पाइप जोड्ने? डाक्टर अर्निको पाँडेले जलवायु परिवर्तनका सब उठाउने कि गाउँमा गएर दुई व्यक्तिको झगडाको समन्वयकर्ता बन्ने? प्राध्यापक डाक्टर चन्दा कार्कीले आम नेपालीलाई सहज, सुलभ, प्रभावकारी स्वास्थ्य सेवा कसरी दिने भनेर नीति बनाउने कि सडक प्वाल परेको ठाउँमा गिटी र ढुङ्गा बोकेर पुग्ने? दुर्भाग्य, यस्ता काममा संलग्न भइएन भने फेरि मतदाताले नेता र प्रतिनिधि मान्दैनन्, निर्वाचन जितिँदैन। अब यो भाष्य चिर्नुपर्छ, अब यो भाष्य चिर्नुपर्छ। यसरी जनताका काम गर्ने सरकारले हो, स्थानीय प्रदेश वा सङ्घीय सरकार। सांसदको काम देशको काया पलट हुने गरी नीति तयार गर्ने हो, कानुन बनाउने हो। हामी त्यस्ता नीति निर्माण गर्न सक्ने, देशलाई नयाँ सोच दिन सक्ने उच्च क्षमताका अब्बल सांसदहरू आम नागरिक सामु प्रस्तुत गर्न चाहन्छौँ। नीति र खाका राम्रो भएपछि, नीति र खाका राम्रो भएपछि त्यही अनुसार जसले गर्दा पनि राम्रो हुन्छ। हामी बाटो राम्रो गरी हिँड्ने मात्र होइन, राम्रो बाटो बनाउने व्यक्ति खोज्छौँ, छान्छौँ र जनताबीच प्रस्तुत गर्छौँ। बाटो राम्रो बनाएपछि जो हिँडे पनि सुरक्षित हुन्छ र गन्तव्यमा पुगिन्छ। हाम्रो शक्तिले भ्याएसम्म यही अभ्यास गर्छौँ, वकालत गर्नेछौँ। ठुला दुई दलले मिलेर संविधान संशोधनको दुहाई दिइरहँदा हामीले यी एजेन्डा झनै प्रखर बनाउन आवश्यक छ। संविधान संशोधन नगरी पनि गर्न सकिने हरेक उन्नत र नयाँ अभ्यासमा हामी निरन्तर समाहित रहनेछौँ।
हामी बरु निर्वाचन लड्दैनौँ, स्वतन्त्र हिसाबका नयाँ अनि अन्य जुझारू साथीहरूलाई सघाउँछौँ। निष्कर्षमा भन्नुपर्दा अबको समाधान भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, पूर्ण समानुपातिक प्रतिनिधि सभा, सांसदहरूले कानुन मात्र बनाउने जिम्मेवारी, प्रधानमन्त्रीले छानेका विज्ञहरूले मन्त्री परिषद लगायत माथि उल्लेखित प्रस्तावमा व्यापक छलफल, चन्दाको धन्दा, अरबौंको चुनाव खर्च, अस्थिर सरकार, सब बन्द। यो देश बनाउन मानिस भूमिगत भए, जङ्गल पसे, प्लेन हाइज्याकदेखि बैंक कब्जासम्म गरिए। म वर्तमानको सुविधा लिएर इतिहासका ती कठिन दिनहरूको मूल्याङ्कन गर्न चाहन्न, तर के हिजो भूमिगत वा जङ्गल पसे जस्तै आज हामी लिडरसिप एकाडेमीभित्र पस्न सक्छौँ? हिजो ढुङ्गा हान्न, रेलिङ भाँच्नदेखि बन्दुक चलाउन सिक्यौँ होला, आज नीति नियम शासन प्रशासन चलाउन सिक्न सक्छौँ? पार्टी गठनको 5 महिनामै 79को आम निर्वाचनमा होमिँदा हामीले नारा बनाएका थियौँ, जान्नेलाई छान्ने। युवा उमेरमै समाजमा राम्रो पहिचान बनाएका, उच्च शैक्षिक योग्यता पनि भएका र नैतिक र एवं राजनीतिक रूपमा इमान्दार हाम्रा उम्मेद्वार तुलनात्मक रूपमा जान्ने भएकाले यो नारा दिएका थियौँ। यो नाराले अन्य दलमा पनि जान्ने उम्मेद्वार छान्न मतदातालाई दबाब परोस् भन्ने अभिप्राय समेत बोकेका थियौँ। एक हदसम्म यो नाराले काम पनि गर्यो। एउटै नाराले बदलिएको अवस्थाको चित्त भावनाको प्रतिनिधित्व गर्न नसक्ने भएकाले हामीले अब जान्ने बनाउँ भन्ने नारा र यो नारालाई सार्थक बनाउने अभियान ल्याएका छौँ। अभियान हो लिडरसिप एकाडेमी। राजनीतिक दलले आफ्ना उद्देश्य पूरा गर्न गराउन नेता कार्यकर्तालाई विभिन्न रूपमा प्रशिक्षित गरे। कसैले वाद र विचार पढाए, कसैले भूमिगत भएर जनताबीच जान सिकाए, कतिपयले सडक सङ्घर्षका लागि तयार पारे र केहीले बन्दुक चलाउन समेत सिकाए। विभिन्न दलले आफ्ना समयमा गरे गराएका यी सबै कर्मको योगमा अहिले हामी शासकीय हिसाबले उन्नत र जनमैत्री लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ। कतिपयले त अब व्यवस्थाकै लागि राजनीतिक क्रान्ति आन्दोलन गर्नु पर्दैन समेत भनेका छन्। हामीले व्यवस्था त उन्नत ल्यायौँ, तर त्यसको व्यवस्थापन चाहिँ हो हामी चुकेको व्यवस्थामा होइन, व्यवस्थापनमा हो। पूर्ण राजनीतिक चेतना र संस्कार तथा दृढ इच्छा शक्ति र नैतिक चरित्रयुक्त एवं योग्य सक्षम रचनात्मक व्यक्तिले मात्रै व्यवस्थापन गर्न सक्ने सत्य आत्मसात गरेर हामीले यो स्तरको राजनीतिक जनशक्ति उत्पादनको उद्देश्यमा लिडरसिप एकाडेमीको अवधारणा ल्याएका छौँ। लिडरसिप एकाडेमी जहाँ हामी थोरै राजनीतिक र धेरै व्यवस्थापकीय ज्ञान लिन्छौँ, अभ्यास गर्छौँ, शासन प्रशासन सञ्चालन, नीति योजना निर्माण, नागरिक मैत्री राजनीतिक सेवा लगायतका विषयमा प्रशिक्षित हुन्छौँ। लिडरसिप एकाडेमी पढ्ने भन्दा सिक्ने र त्यसभन्दा पनि बढी गलत सिकाई बिर्सने ठाउँ हो, जहाँबाट प्रशिक्षित भएर योग्य उम्मेद्वार मतदाताबीच जानेछन्। अब प्रक्रियाबारे केही कुरा गर्न चाहन्छु। हाम्रो पार्टी छ, यो पार्टीभित्रबाट मात्रै उम्मेद्वार हुनुपर्छ भन्ने मान्यता नराख्ने भएकाले हामी जुनसुकै तहको उम्मेद्वारका लागि पनि खुल्ला आह्वान गर्छौँ। सम्बन्धित तह क्षेत्रका मतदाता उम्मेद्वारबारे अभिमत जाहेर गर्न अनुरोध पनि गर्छौँ। दुवै प्रक्रियाबाट आएका इच्छुकहरू प्रतिस्पर्धी हुन चाहेको तहको उम्मेद्वार क्लबका सदस्य हुन्छन् र तिनलाई एकाडेमी मार्फत प्रशिक्षित गराइन्छ। यो प्रक्रियामा रासोपामा जोडिसकेका योग्य मानिसहरूको प्राथमिकताको सुनिश्चितता गरिनेछ। वडा सदस्य, अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख, प्रदेश सङ्घीय सांसद लक्षित गरी 4 चरणका प्रशिक्षण सामग्री तयार भइरहेका छन्। एकाडेमी मार्फत आकांक्षीलाई विजयी भइसकेपछि काम, कर्तव्य र अधिकार, नीति योजना र कानुन बनाउने प्रक्रिया, प्राथमिकतापूर्ण लक्ष्य निर्धारण र योजना छनौट, सुशासन अभिवृद्धि र सेवा प्रवाहको चुस्तता, जनसम्बन्ध विस्तार लगायत विषयमा दीक्षित गरिनेछ। चारै चरणको मूल्याङ्कनपछि दीक्षित मध्येले प्रस्तुत गर्ने कार्ययोजना सहितको सोचपत्रका आधारमा योग्यता क्रम निर्धारित आकांक्षीबीच फरक फरक निर्वाचन मण्डल र मतभार रहेको प्रारम्भिक निर्वाचन गरिनेछ र प्रारम्भिक निर्वाचनमा सफल व्यक्ति घन्टी चुनाव चिन्हका उम्मेद्वार हुनेछन्। राजनीति ढुङ्गा हान्नेबाट ढुङ्गा बोक्नेसम्म, सादा बस जलाउनेदेखि ब्लू बस चलाउनेसम्म आइपुगेको अवस्थामा अब चुनाव जितेर सिक्ने होइन, सिकेर जित्ने अवधारणामा जानैपर्छ। किनकि जितेर सिक्ने अभ्यासले राजनीतिमा अनेकौं समस्याहरू ल्याए। लिडरसिप एकाडेमीबाट दीक्षित हुने उम्मेद्वारले जनअपेक्षा अनुसार पदीय जिम्मेवारी र कर्तव्य निर्वाह गरेर जनप्रतिनिधिको छुट्टै मानक बनाउनेछन्। नेतृत्व इमान्दार नहुनुको असर राजनीति, शासन र जनसेवामा परिरहेको अवस्थामा अब्बल व्यवस्थापकीय गुणसहितको सक्षम र इमान्दार नेतृत्वको विकास गर्न अपरिहार्य भएकैले हामीले यो अवधारणा ल्याएका हौँ। राजनीतिक चेतना र ज्ञान हुनुले मात्रै राजनीति गर्ने अभ्यासबाट समाज व्यवस्थापकीय चेतसहितको राजनीतितर्फ अगाडि बढिरहेको सत्यलाई बेलैमा स्वीकार गर्न सकेनौँ भने हामी पछि छोटो समयमै असान्दर्भिक हुन सक्छौँ। हामीले सरकार सहभागिताको छोटो समयमा राज्य कसरी चल्दो रहेछ भन्ने मात्र होइन, नीति योजना र कार्यक्रमको प्रश्न खाका नभई सरकारकै नेतृत्व गर्दा समेत तत्काल नागरिकले अनुभूत गर्ने गरी जनपक्षीय काम गर्न नसकिँदो रहेछ भन्ने पनि बुझ्यौँ। सरकारमा गएपछि त आफूले चाहेका सुधार गर्न सकिहालिन्छ नि भन्ने ठानेर हामीले केही तत्कालका लागि लोकप्रिय र केही दूरगामी महत्त्वका काम पनि गर्ने कसरत पनि गर्यौँ। तर सरकार सञ्चालनको हाम्रो अभ्यास, नीतिगत र कानुनी अस्पष्टता, अन्तर्निकाय समन्वयको अभाव, बजेटको सीमितता, कर्मचारी प्रशासनको अग्रसरहीनता जस्ता कारणले सरकारमा रहँदा समेत चाहेको परिणाम दिन नसकिँदो रहेछ। निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले सङ्घीय, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची हो ब्लुप्रिन्ट। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रम मार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यवहारिक अभियान हो मिसन 84 ब्लुप्रिन्ट। कुनै कालखण्डमा विशाल आमसभा, जनप्रदर्शन र भाषणबाजीलाई क्रान्तिको श्रृङ्खला मानिन्थ्यो। झन्डा फहराउने, ताली बजाउने, नारा लगाउने कुरा क्रान्ति मानिन्थे। झन्डा प्राय रातो हुन्थ्यो, ब्यानर पनि रातै हुन्थ्यो। हामी क्रान्ति भनेको रक्तरञ्जित रातै मात्र हुन्छ भन्ने भाष्यलाई चिर्न चाहन्छौँ। क्रान्ति गहिरो, शीतल, शान्त, सौम्य पनि हुन्छ र अबको क्रान्ति पनि शीतल र शान्त हुनुपर्छ भन्ने मान्यता राख्छौँ। यसका लागि हामीले निलो रङ छानेका छौँ। अबको क्रान्तिको रङ शान्त निलो हुनेछ भन्ने कुरामा हामी स्पष्ट हुनेछौँ। क्रान्ति विरोध र कट्टाक्षेपको मात्र हुँदैन, क्रान्ति सिकाएर पनि हुन्छ, तर परिवर्तन मान्छेलाई योग्य बनाएर मात्रै हुन्छ। क्रान्ति असल नेतृत्व निर्माण गराएर हुन्छ। हामी यही प्रकारको क्रान्ति गर्न चाहन्छौँ। लिडरसिप एकाडेमी हाम्रो क्रान्तिको अबको बाटो हो। यसलाई हामी निलो क्रान्तिको प्रतीकका रूपमा अगाडि बढाउनेछौँ। A blue revolution. प्रतिनिधि मित्रहरू, अहिलेसम्मका राजनीतिक आन्दोलन सत्ता प्राप्तिका दृष्टिले सफल रहे। जहाँनिया राणा शासन ढाल्नेले 2007 सालमा सत्ता पाए, 46 सालमा निरङ्कुश पञ्चायतलाई विदा गर्ने आन्दोलनका अगुवाले पनि सत्ता पाए। आमूल परिवर्तनको अगुवाई गर्छौँ भन्दै 52 सालमा बन्दुक उठाउने 62-63 को वसन्त विद्रोहसँगै सत्तामा पुगे। राजनीतिक क्रान्ति र आन्दोलनको उद्देश्य मुलुकको रूपान्तरण हुनुपर्नेमा शासन सञ्चालनमा मात्रै सीमित भयो। मूल उद्देश्य नै शासन सत्ता भएपछि हामी त्यसैका वरिपरि रुमलिनु र मुलुक रूपान्तरणको मुद्दा प्राथमिकतामा नपर्नु स्वाभाविक थियो। क्रान्ति सफल हुने, आन्दोलन सफल हुने, व्यक्तिगत रूपमा नेताहरू पनि सफल हुने, तर देश चाहिँ असफल हुने राजनीतिको यो मोडल त्याज्य छ। व्यवस्था परिवर्तन गर्न सफल भएका नेताहरू व्यवस्थाको व्यवस्थापनमा भने असफल हुने रहेछन् भन्ने तथ्य मुलुकको जर्जर, अनिश्चित र निराश अवस्थाले प्रष्ट पारिसक्यो। त्यसैले इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ। इतिहासका लागि तपाईलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ भन्नुपर्ने यो निर्मम अवस्थामा हामी आइपुगेका छौँ। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति, सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर, रासोपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस रासोपा नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाइँमा उनीहरू निर्लज्जता नदेखाउन्, छलछाम नगरून्, षड्यन्त्रका ताना बाना नबुनुन्। हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्। कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको, कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्रदृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी, मिडिया, अड्डा, अदालततिर आँखा नचम्काउँ, घाँटी नतन्काउँ। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D theory पुराना दलले हामीलाई कमजोर बनाउन 4D theory अपनाएका छन्।